र विशेष गरी है म 13 सदाम सुन्तले जिल्ला पञ्चायत टेरिटोरियलको जिल्ला पञ्चायत अनि मेरो यहाँ इन्टायर है यहाँ हाम्रो माननीय पञ्चायत प्रेसिडेन्ट साहब लगायत उहाँको सम्पूर्ण हामी सदाम सुन्तले ग्राम पञ्चायत इन्टायर टिमको है तत्त्वावधानमा अर्गनाइज आज यो नेसनल पञ्चायत डे है। र विशेष गरी पहिलो हामी है आज पहिलो सुरु त हाम्रो देशका सम्माननीय प्रधानमन्त्री महोदय र उहाँलाई पनि हामी सम्पूर्ण सिक्किमकै पञ्चायतको तर्फबाट उहाँलाई सम्मान जनाउँदै अनि दोस्रोमा हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्रीलाई पनि यो पञ्चायती राजको डेमा उहाँको यस शुभ अवसरमा उहाँलाई पनि हामी सम्झना गर्दै र विशेष गरी यो कार्यक्रम है गर्नुको हाम्रो खास औचित्य के हो भन्दाखेरि चाहिँ यो जति पनि हाम्रो है पूर्वमा पहिला हाम्रो है फर्मर पञ्चायतहरू हुनुहुन्थ्यो र उहाँहरूद्वारा नै हामीले कतिवटा कामहरू सिकेर आज कतिजना हामी माझबाट उहाँहरू बितेर जानुभयो है, उहाँलाई पनि सम्झना गर्दै र जो जति उहाँहरू स्ट्यान्ड हुनुहुन्छ अहिले है उहाँहरूलाई पनि एउटा बोलाएर एउटा सानो सम्मान दिने कार्यक्रम आज यहाँ यसरी आयोजित भएको र विशेष गरी र अनि साथसाथै हाम्रा स्वास्थ्य विभागका र जो जति बेला 2019 देखि जब कोभिड महामारी विश्व महामारीमा जो चाहिँ एकदमै यस्तो अवस्थामा पनि त्यस्तो अवस्थामा पनि उहाँहरूले केही है आफ्नो जिन्दगीको केही वास्ता नगरिकन उहाँहरूले चाहिँ आफ्नो ज्यानको बाजीलाई लगाएर खटेर अनि उहाँहरूलाई पनि एउटा हामीले सानो एउटा है सम्मान दिने कार्यक्रम हामीले यसरी अर्गनाइज गरेको र विशेष गरी यहाँ आज हाम्रो है हामी माझमा हाम्रो है आजको मुख्य अतिथि हाम्रो दक्षिण जिल्ला पञ्चायतको हाम्रा अध्यक्ष म्याडम श्रीमती सिंहदेव म्याडम हुनुहुन्थ्यो र उहाँ है र यसरी नै हाम्रो आजको कार्यक्रममा हाम्रो विशेष गरी है यसै हाम्रा फर्मर पञ्चायत उहाँ जो गङ्गादास छेत्रीज्यू उहाँ आज है उहाँको प्रोग्राम प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा है सिक्किम सरकारका वरिष्ठ ओहदामा रहनुहुने उहाँहरू सबैलाई पनि है यो कार्यक्रममा है आएर उहाँहरूलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी आज जो जति हाम्रो है रिटायर पर्सनल पनि हुनुहुन्थ्यो उहाँ हामीसँग र उहाँहरूलाई पनि हामी सम्पूर्णको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी यो कार्यक्रमले चाहिँ हामीलाई है अनि हाम्रो जति पनि आउने जेनेरेसन छ है हाम्रो आउने नानीहरू छ, भावी पिँढीहरू छ र समाजलाई कसरी अगाडि बढाउनु पर्ने भन्ने एउटा जोस र जाँगर है जाओस् है उहाँहरूलाई एउटा त्यो सृजना होस् भन्ने यसको मूल थिम हो। र यो कार्यक्रम र हामीलाई लाग्छ यो कार्यक्रम है अब है त्यस्तो ठुलो रूपमा नभए भए पनि एउटा सानो रूपमा हामीले अर्गनाइज गरेको र यसमा जतिजना है सबै हाम्रो ग्राम पञ्चायतको जम्मै हाम्रो माननीय प्रेसिडेन्ट है सभापतिदेखि लिएर हाम्रो इन्टायर अनि हाम्रो है ग्राम पञ्चायतका हाम्रा सम्पूर्ण उहाँहरू जति उहाँहरूले खटेर यसरी हामीलाई साथ दिनुभयो उहाँहरूलाई सबैलाई धन्यवाद हामी दिन चाहन्छौँ। र यो कार्यक्रम र आज यो हाम्रो नेसनल पञ्चायत डे र आज सायदै हामी जो जति ग्राम पञ्चायतहरूले उहाँहरूले आफ्नो है प्रगतिको शिखरमा पुगेर उहाँहरूले आज एवार्ड है उहाँहरूले एउटा पुरस्कार जित्न उहाँ सक्षम हुनुभएको छ। उहाँहरूको ग्राम पञ्चायतलाई हामी हाम्रो सदाम सुन्तले ग्राम पञ्चायतको तर्फबाट पनि उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। र हामी अब उसो है जति पनि जनाहरू यहाँ यसरी आएर है यसरी कार्यक्रममा सहभागिता भइदिनु भयो र है कतिजना उहाँहरू हाम्रो फर्मर पञ्चायतहरू उहाँहरू अलिकति है अस्वस्थको कारणले गर्दा उहाँहरू आउनु सकेन र कतिजना उहाँहरूको अलिकति व्यस्तताको कारणले गर्दा उहाँहरू आउनु सकेन है। र यति भन्दै है मेरो कुरा यहाँ राख्न यसमा चाहिँ हामीलाई एकदमै यो जुन चाहिँ उहाँ है सरकारको जुन चाहिँ एउटा फैसला छ त्यो फैसलालाई चाहिँ हाम्रो एकदमै अन्तरात्मादेखि पुरा हामी स्वागत छ। किनभने चाहिँ पञ्चायत चाहिँ है अब एकदमै इन्डिपेन्डेन्ट आएर मात्रै है र गाउँको सेवा गर्नु सक्छ भन्ने हामीलाई त लागेको थियो। र यसमा यही यो इन्डिपेन्डेन्ट जुन चाहिँ है यो इन्डिपेन्डेन्ट प्रक्रिया स्वतन्त्र रूपमा पञ्चायत आयो भने आउँदाखेरि चाहिँ एकदमै है अब यसमा धेरैजनाकोमा अब सायदै मनमुटाउ पनि हुँदैन, जसको क्षमता छ है उहाँले जितेर आउँछ। र त्यसले गर्दाखेरि चाहिँ यसमा हामी सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयप्रति हामी सम्पूर्ण इन्टायर टिमकोबाट यो फैसलामाथि हाम्रो एकदम हार्दिक स्वागत छ।
र आज नेसनल पञ्चायत डेमा म डेको उपलक्ष्यमा म सम्पूर्ण सिक्किमका पञ्चायतहरू अनि सम्पूर्ण देशभरिका पञ्चायतहरूलाई म माननीय पञ्चायतहरूलाई म आजको यस नेसनल पञ्चायत डेको उपलक्ष्यमा म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र विशेष गरी आजको यो हाम्रो सदाम सुन्तलेको ग्राम पञ्चायत युनिट तथा हाम्रो सदाम सुन्तले जिल्ला टेरिटोरियल म्याच हामीले तत्त्वावधानमा यो नेसनल पञ्चायत डे सेलिब्रेट या अब्जर्भ गर्ने एउटा सानो निधो गरेको थियौँ र यो खासमा चाहिँ अलिकति बृहत रूपमै सोचेको थियौँ, तर पनि जे भए पनि हामी सानो ठुलो जे भए पनि हामीले एउटा आज यो एउटा गहकिलो एउटा प्रोग्राम हुन गएको छ। र यसमा म विशेष गरी त मेरो जिल्ला पञ्चायत, माननीय जिल्ला पञ्चायत साहबलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। त्यसरी नै हाम्रो सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र आजको यस प्रोग्रामले हामीले पूर्व पञ्चायतहरूले गरेको योगदानहरूको स्मरण गर्ने एउटा मौका पाएका छौँ। र जति पनि यहाँ हाम्रो सदामवासी जति पनि आज भेला हुनुभएको छ, उहाँहरूले पनि हाम्रो पूर्व पञ्चायतहरूले के कस्ता कामहरू गरेका रहेछन् र पञ्चायत भनेको के रहेछ र पञ्चायतले अब हिजोको दिनको पञ्चायतहरू कसरी काम गर्दैछ र अब अहिलेको पञ्चायतहरू कसरी काम गर्दैछ, यो विषयमा स्मरण गर्ने मौका पाएको छ। र अर्को कुरा हामीले यो जुन चाहिँ कोभिड वरियरहरूलाई यो पनि जिल्ला साहबकै, हाम्रो माननीय जिल्ला पञ्चायत साहबकै एउटा भिजन भएकोले गर्दाखेरि यो पनि एउटा कोभिड वरियर, म पनि जो त्यस टाइममा कोभिड वरियर भएर नै हामीले काम गरेका थियौँ र उहाँहरूलाई एउटा उहाँहरूको योगदानलाई कदर गर्दै एउटा सानो त्यस उहाँहरूलाई एउटा सानो टोकन अफ लभ जस्तो हामीले प्रदान गर्ने एउटा कोसिस मात्रै गरेका थियौँ। र उहाँहरूले त्यस टाइममा सबै हामी अरू हामी घरदेखि बाहिर ननिस्किँदाखेरि निस्किनु नपाउने स्थिति र हामी वल्लो घर पल्लो घरसँग हामी यसरी नजिक भएर बात गर्नु पनि त्यति बेला मुस्किल एउटा समयको टाइममा पनि हाम्रो कोभिड वरियरहरूले, हाम्रो हेल्थ वर्करहरूले आशादेखि लिएर आँगनवाडीदेखि लिएर सम्पूर्ण सबैले आफ्नो ज्यान आफ्नो परिवारदेखि टाढो बसेर भए पनि त्यसरी कोभिड पोजिटिभ भएको घरमा विभिन्न तरिकाले दबाई पुर्याउने, दबाई त्यहाँ पुर्याउने, त्यहाँदेखि रासिन पानी पुर्याउने, त्यहाँदेखि त्यो घरलाई सेनिटाइज गर्ने सम्मको व्यवस्था हामीले टिम भएर, एउटा टिम भएर हामीले त्यति बेला काम गरेका थियौँ। र त्यसको एउटा आज त्यसलाई त्यो त्यति बेलाको कामलाई चाहिँ आज सराहना गर्ने एउटा सानो एउटा दिन पञ्चायत डेमा हामीले यसरी सराहना गर्ने एउटा मौका पाएका छौँ।